कसैले जीवनमा सबैभन्दा सफलता प्राप्ति गर्न चाहन्छ, ग्रह राम्रा होस् नराम्रा होस्, जुनसुकै कुलमा जन्मेको होस्, निज गतिमा जन्मेको होस्, यदि उसले बिहान उठ्ने बित्तिकै यी कर्महरू गर्छ, ब्रह्म मुहुर्तमा उठ्ने बित्तिकै यी काम गर्छ र ब्रह्म मुहुर्तमा उठ्ने बित्तिकै काम गर्दैन भने उसको जीवन सफल हुन्छ। उसलाई धन, सुख, शान्ति, समृद्धि, सफलता, अनेक प्रकारका भौतिक सुखहरू प्राप्ति हुन्छन्। बिहान उठ्ने बित्तिकै ब्रह्म मुहुर्तमा उठ्नुहोला र यी कामहरू गर्नुहोला, तपाईँको भाग्य सधैँ चम्कन्छ। ब्रह्म मुहुर्त भनेको के हो र ब्रह्म मुहुर्तमा यी काम गर्नाले के के फलको प्राप्ति हुन्छ र ब्रह्म मुहुर्त कति बेला हुन्छ र ज्योतिषमा ब्रह्म मुहुर्तको महत्त्व के हो र ब्रह्म मुहुर्तमा यी काम किन गर्नुपर्छ र के काम गर्ने र ब्रह्म मुहुर्तमा के काम गर्नु हुँदैन, ब्रह्म मुहुर्तमा उठ्ने बित्तिकै वैज्ञानिक पक्षबाटका फाइदाहरू तपाईँलाई बताउँदैछु मैले। ब्रह्म मुहुर्तमा आयुर्वेदिक धेरै फाइदाजनक छन्, त्यसकारणले आर्थिक दृष्टिकोणबाट पनि ब्रह्म मुहुर्तमा विशेष लाभहरू प्राप्ति हुने गर्छन्। र यहाँहरूलाई स्वागत छ हाम्रो युट्युब च्यानल, फेसबुक पेज र यो टिकटकमा। र यसै गरी तपाईँ देश विदेशबाट संसारका कुनाबाट हामीलाई हेर्नुभएको छ भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला, सेयर गर्नुहोला। र पूजनीय गुरु, मातापिता, प्यारा दाजुभाइ दिदीबहिनीहरूलाई सम्पूर्णलाई मेरो हृदयकमलबाट नमन छ। र आजको विषय श्रृङ्खला निकै महत्त्वपूर्ण छ। सफल जीवन, उच्च स्वास्थ्य र सधैँ निरोगी हुन र रोगबाट बच्नका लागि र गरिबीपनबाट बच्नका लागि ब्रह्म मुहुर्त सबैभन्दा सर्वश्रेष्ठ छ। र हिन्दू परम्परा, हिन्दू धर्मशास्त्र अनुसार हरेक सानो या ठुला आयोजनाहरू, कार्यक्रमहरूका लागि विशेष रूपले मुहुर्तलाई लाभ बेला, अमृत बेला, शुभ बेला, उद्योग बेला यी विशेष गरेर महत्त्वपूर्ण हुन्छन् र मुहुर्तलाई हेर्ने गरिन्छ, देखिने गरिन्छ। त्यसकारणले शुभ मुहुर्त बिना कुनै पनि महत्त्वपूर्ण कामहरू गरिँदैन शास्त्र अनुसार। र त्यस्तो अवस्थामा हिन्दू धर्ममा मुहुर्तका लागि विशेष छ भने मान्छेहरू विवाह, जागिर, विदेश, नयाँ वस्तु खरिद बिक्री, वाहन, पुराना कुराहरू बेच्नका लागि समेत मुहुर्त निकाल्ने गर्दछन्। र वास्तवमा यसको पछाडि यो सोच, यो विचार हरेक काम गर्नका लागि निश्चित समय हुन्छ। त्यसकारणले राम्रो मुहुर्तमा गर्नाले राम्रो सफल हुन्छ व्यक्ति। र काल बेला, तपाईँका चर बेला, हैन, तपाईँका भद्र बेला, यी बेलाहरू अशुभ हुने गर्दछन्। र आजको विषय ब्रह्म मुहुर्त के हो, ब्रह्म मुहुर्त किन हामी उठ्नुपर्छ, ब्रह्म मुहुर्तको बारेमा जान्नुहोस्। ज्योतिष शास्त्रमा बताइए अनुसार विशेष गरेर दिनको 24 घण्टामा 30वटा मुहुर्त हुने गर्दछन्। शास्त्रमा बताइए अनुसार ब्रह्म मुहुर्त र शास्त्रमा, ज्योतिष शास्त्रमा बताइए अनुसार 24 घण्टामा 30वटा मुहुर्त हुन्छन्। ती मुहुर्तमध्ये सूर्योदय अगाडि हुनु तपाईँको दुई मुहुर्तलाई विशेष मानिएको छ शास्त्रमा। यी मध्ये एकलाई चाहिँ विष्णु मुहुर्त भनिन्छ भने अर्कोलाई चाहिँ ब्रह्म मुहुर्त भन्ने भनिन्छ है। र हामी तपाईँलाई आज यो भिडियोबाट विशेष गरेर ब्रह्म मुहुर्त भनेको के हो र ज्योतिषमा ब्रह्म मुहुर्तको महत्त्व के छ भनेर एकदमै कान खोलेर सुन्नुहोला। र हरेक दिन सूर्योदयको उदयदेखि 24 घण्टा आर्थित अर्को दिनको सूर्योदय भन्दा अगाडि 30 मुहुर्तमध्ये सबैभन्दा उत्तम मुहुर्तलाई चाहिँ ब्रह्म मुहुर्त भनेर भनिन्छ। सामान्यतः भाषामा भन्ने हो भने बिहानको सूर्योदय समय हुनुभन्दा अगाडिको 48 मिनट अवधि पहिलो समयलाई नै चाहिँ ब्रह्म मुहुर्त भनेर भनिन्छ। बिहानको 4:15 बजे, 4 बजे र 3:30, 3:45 बजेको समयदेखि लिएर लगभग ब्रह्म मुहुर्त सुरु हुन्छ। र बिहान सूर्योदय हुने समयभन्दा अगाडि 48 मिनट अगाडिलाई नै हामीले त्यति बेलासम्मको मुहुर्तलाई चाहिँ ब्रह्म मुहुर्त मान्ने गर्छौँ, 3 बजेपछिको समयलाई। र उदाहरणका लागि यदि कुनै पनि दिन सूर्योदय बिहानको 5 बजेर 19 मिनटमा छ भने बिहान 4:30 या तपाईँको 3 बजेबाट नै र 5 बजेर 18 मिनटसम्ममा 45 मिनटको यस समयलाई चाहिँ ब्रह्म मुहुर्त मान्ने गरिन्छ। र ज्योतिष शास्त्रमा ब्रह्म मुहुर्तको महत्त्वलाई बुझ्नुहोस्। अब ज्योतिष शास्त्र अनुसार ब्रह्म मुहुर्त भनेको मुहुर्तमा उठ्नेहरू राम्रो बुद्धि, सफलता र धनधान्य, लक्ष्मीको कृपा, शरीरमा रोग नलाग्ने, दिनभरि ऊर्जा हुने, फेसमा एकदमै ग्रो हुने र सौन्दर्य स्वास्थ्य लाभ हुने र ब्रह्म मुहुर्तको समयमा वातावरण एकदमै अक्सिजन एकदमै उच्च स्तरको सबैभन्दा राम्रो हुने गर्छ। त्यसैले यदि केही काम यदि व्यक्ति गर्छ भने, व्यक्ति यस समयमा उठ्छ भने योगा ध्यान गर्छ, मेडिटेसन गर्छ, यदि पूजा गर्छ, पाठ गर्छ, कुनै शुभ कार्यहरू गर्छ भने उसले एकदमै राम्रो प्रतिफल पाउँछ। व्यापार व्यवसाय गर्छ भने उसले शरीर शुद्ध अक्सिजनको फाइदा पुग्नेछ, परिणाम स्वरूप फोक्सोको पनि शक्ति बढ्छ, यसले रगत शुद्ध हुन्छ र रगत शुद्ध पार्ने गर्छ र जस्ता यस्ता धेरै फाइदाहरू दिन्छ भनेर ज्योतिषशास्त्रमा बताइएको छ। हाम्रा ऋषिमुनिहरूले पनि यस समयमा उठ्नका लागि उत्तम हुन्छ भनेर पहिला पहिलाका ऋषिमुनिहरूले पनि बताएका छन् भने ज्योतिषशास्त्रमा पनि यी कुराहरू छन् र यो समयमा यस बारेमा धर्मशास्त्रमा पनि निकै वर्णन गरेको छ, चर्चा गरिएको छ।
ब्रह्म मुहुर्तमा गर्न नहुने कामहरू, ब्रह्म मुहुर्तमा काम गर्नुपर्ने कामहरू। अब सुन्नुहोस्, ब्रह्म मुहुर्तमा के गर्ने भनेर। ब्रह्म मुहुर्तमा केही कार्यहरू गर्न विशेष सल्लाह दिएको छ। यस कारणले धेरै फाइदाहरू हुन्छन्। ब्रह्म मुहुर्तमा सन्ध्या वन्दना, प्रार्थना, ध्यान र अध्ययन विशेष गर्नुपर्छ र शुद्ध हुनुपर्छ, स्नान आदि गर्नुपर्छ। ब्रह्म मुहुर्त नियम अनुसार गरिने सन्ध्या वन्दनाको लागि सबैभन्दा उत्तम समय मानिन्छ। त्यसपछि ध्यान, योगा र प्रार्थना गर्ने, पूजा गर्ने र विद्यार्थीवर्गले यस समयमा अध्ययन गर्नुपर्छ। प्रत्येक दृष्टिकोणबाट यस समयलाई अध्ययनका लागि अति उत्तम समय मानिन्छ भनेर शास्त्रमा बताइएको छ। यति बेला पढेको समय कुराहरू पनि सबै दिमागमा बिर्सिँदैन मानिसले। र यी ब्रह्म मुहुर्तमा गर्न नहुने कामहरू गर्दै नगर्नुहोला भुलेर पनि। यदि ब्रह्म मुहुर्तको समयमा धेरै कामहरूका लागि उत्तम समय मानिन्छ, तर केही कार्यहरू ब्रह्म मुहुर्तमा गर्नु हुँदैन। जस्तै ज्योतिष्य शास्त्र अनुसार, धर्मशास्त्र अनुसार केही जानकारी रहेका छन्। यस समयमा कुनै पनि नकारात्मक विचारलाई दिमागमा ल्याउनु हुँदैन, पोजिटिभ र भगवानको नाम लिनुपर्छ। र यसबाहेक कुनैसँग लडाइँ झगडा गर्नु हुँदैन, सम्भोग निद्रा, खानपिन, यात्रा गर्नु हुँदैन। कुनै किसिमका हल्ला र गतिविधिबाट यस मुहुर्तमा विशेष गरेर गर्नु हुँदैन भनेर शास्त्रमा बताएको छ। यस अवधिमा धेरै मानिसहरू ठुलो स्वरमा आरती वा पूजा विधि गर्दछन्, कहिलेकाहीँ हवन पनि गर्दछन्, तर ज्योतिष शास्त्रमा यसलाई अनभिक्त मानिन्छ। विज्ञहरू विश्वास गर्दछन् कि त्यस समय गर्नाले तपाईँको आफै अरूलाई पनि जोखिम पार्नु हुन्छ भन्ने सिख धर्ममा पनि यसलाई अमृत बेलाको रूपमा लिइन्छ। र यसरी यति बेलाको समयमा भगवानको भक्तिको लागि उत्तम समय हो र मनमा नै भगवानको भक्ति गर्ने, ध्यान गर्ने, पूजा गर्ने, मन्त्र जप गर्ने गर्नुपर्छ। ब्रह्म मुहुर्तमा उठ्ने बित्तिकै उठ्नुको वैज्ञानिक पक्षका फाइदाहरू छन्। ब्रह्म मुहुर्तमा उठ्नुको वैज्ञानिक दृष्टिकोणले धेरै फाइदाजनक छ, जसले हाम्रो शरीर स्वास्थ्य, दिनभरि ऊर्जा र हरेक कामको लागि ऊर्जा, जोस, आँट र शरीरलाई शान्त र शुद्धिका गर्दछ। र ब्रह्म मुहुर्तमा वातावरण एकदमै 41% अक्सिजन समावेश हुने भएको कारणले वैज्ञानिक अनुसन्धानमा पनि दाबी गरिएको छ र ब्रह्म मुहुर्तको वातावरण एकदमै प्रदूषण रहित भएर शुद्ध हुन्छ। यस समयमा हावा, अक्सिजन, प्राणवायु मात्र सबैभन्दा अधिक हुन्छ र ब्रह्म मुहुर्तको समयलाई हावामा 41% अक्सिजन हुने भएको कारणले फोक्सोको पनि शुद्धिकरणका लागि धेरै फाइदाजनक छ। यति मात्र नभई तपाईँको जब शुद्ध हावा शरीरभित्र जाने भएको कारणले मस्तिष्क सबै स्वस्थ रहन्छन् भनेर पनि बताइएको छ। ब्रह्म मुहुर्तमा आयुर्वेदिक फाइदाजनहरू के छन् भने ब्रह्म मुहुर्तमा लाभदायक मानिन्छ। यस अवधिमा उठेर व्यायाम गर्नाले, योगा गर्नाले शरीर सजीवनीको शक्तिको ऊर्जा प्राप्त हुन्छ। यस समयमा बहेका हावालाई अमृत समान मान्ने गरिन्छ र आर्थिक दृष्टिकोणबाट ब्रह्म मुहुर्तका केही पक्षहरू रहेका छन्। आर्थिक दृष्टिकोणबाट पनि ब्रह्म मुहुर्तको विशेष फाइदाजनकहरू के के छन् भन्दा यस समयमा उठ्ने विद्यार्थीहरूले परीक्षामा सफल हुन्छन्, उनीहरू राम्रो भविष्यमा निर्माण हुन्छन् र उच्च सफलता प्राप्ति गर्छन्। साथसाथै यस समयमा उठेर चिन्तन मनन गर्नेले व्यापार व्यवसायमा राम्रो कमाई, राम्रो फाइदा लिन सक्छन् र यस समयमा हरेक व्यक्तिले, विद्यार्थीहरूले काम गर्ने, व्यापार गर्ने र रोगी व्यक्ति पनि आध्यात्मिक क्षेत्रमा उन्नति प्रगति गर्न सक्छ र तत्त्वको रहस्य जान्न सक्छ र व्यक्ति हरेक का लागि यो समय अत्यन्त उत्तम छ भनेर बताइएको छ। ब्रह्म मुहुर्तमा जो व्यक्ति बिहान उठ्ने बित्तिकै यी कामहरू गरेर मैले भिडियोमा बताए जस्तै यी चिजहरूको फलो गर्छ भने उसका जीवन सधैँ सधैँ सफल, उन्नति, प्रगति, अनेक प्रकारका खुसीहरूको प्राप्ति गर्छ भनेर शास्त्रमा बताइएको छ। सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढ्नुहोला। कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हजुरहरू हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। आफ्ना जिज्ञासाहरू छन्, केही चिना टिप्पण कुण्डलीहरू देखाउनु छ भने पनि हामीलाई स्क्रिनमा देखाएको नम्बरमा सम्पर्क गर्नुहोला। सबैको जय होस्, सबैको उन्नति होस् भनेर म भगवानसँग प्रार्थना गर्दै तपाईँहरूका दिन मङ्गलमयसँग बितोस् भन्दै म यस भिडियोबाट बिदा चाहन्छु र अर्को अर्को भिडियोहरू फेरि हजुरहरूको माझमा लिएर म उपस्थित हुने नै छु। अहिलेको लागि यति नै। जय।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।